आइतबार भारत भ्रमणमा निस्किएकी परराष्ट्रमन्त्री आरजु राणा देउवा राजनैतिक भेटघाटमा व्यस्त रहेकी छन्। भारतीय विदेश सचिव एस. जयशंकरको निमन्त्रणामा 5 दिने भारत भ्रमणमा गएकी राणाले सोमबार भारतीय समकक्षी जयशंकरसँग भेट गरेकी छन्। जयशंकरसँगको भेट निकै फलदायी भएको राणाले बताएकी छन्। मन्त्री राणा र जयशंकर बीच द्विपक्षीय हित तथा नेपाल भारत सम्बन्धका विभिन्न पक्ष र आपसी सहयोग आदान प्रदानका विषयमा छलफल भएको, पारस्परिक सम्बन्धका विषयमा कुराकानी भएको बताइएको छ। भारतीय समकक्षी जयशंकर सहित उच्च राजनैतिक तहमा भेटवार्ता गर्ने भनिए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटबारे औपचारिक कार्यक्रम तय भएको थिएन। यद्यपि राणाको यो भ्रमणका क्रममा भारतले उच्च महत्त्व दिएको छ। ओलीको भारतसँग सम्बन्ध सुधारको प्रयत्न। प्रधानमन्त्री केपी शर्मा ओली दुवै पटक नै प्रधानमन्त्री भएका बेला भारतसँगको सम्बन्ध सुमधुर हुन सकेको थिएन। ओलीले बेला बेलामा दिने विभिन्न अभिव्यक्तिले गर्दा भारतसँगको सम्बन्ध सुमधुर हुन नसकेको हो। भारतले गरेको अघोषित नाकाबन्दीका कारण पहिलो पटक प्रधानमन्त्री हुँदा खरो रूपमा प्रस्तुत भएका ओलीलाई भारतले रेड कार्पेट बिछ्याएर स्वागत गरेको थियो भने ओली दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि पहिलो विदेश भ्रमण भारत नै रोजे। ओलीले दोस्रो पटक प्रधानमन्त्री हुँदा भारतसँगको सम्बन्धलाई सुधार गर्ने अवसरका रूपमा लिएका थिए। त्यसैले पहिलो विदेश भ्रमण भारतलाई नै बनाएका थिए। तेस्रो पटक प्रधानमन्त्री हुँदा भने ओलीले थाइल्यान्डको बिमस्टेक सम्मेलनलाई पहिलो विदेश भ्रमण बनाउने भएका छन्। आगामी भदौ 18मा बैंककमा बिमस्टेक सम्मेलन हुँदैछ। आरजु भ्रमणको संयोग, 251 मेगावाट विद्युत निर्यात स्वीकृत। परराष्ट्रमन्त्री राणाको पहिलो दिल्ली भ्रमण भइरहँदा भारतले 251 मेगावाट विद्युत निर्यात स्वीकृत गर्ने संयोग मिलेको छ। भारतीय दूतावासले सोमबार मात्रै विज्ञप्ति जारी गरी अन्तर्देशीय व्यापार हेतु भारतको केन्द्रीय विद्युत प्राधिकरणले नेपालका 12वटा जलविद्युत परियोजनाहरूबाट थप 251 मेगावाट विद्युत निर्यातका लागि स्वीकृत गरेको जनाएको छ। यो सँगै 28वटा परियोजनाबाट भारतमा विद्युत निर्यात 941 मेगावाट पुगेको छ। यसअघि 16वटा परियोजनाबाट 690 मेगावाट निर्यात भएको थियो। सन् 2021 अक्टोबरमा भारतले पहिलो पटक नेपालबाट भारततर्फ 39 मेगावाट विद्युत निर्यातका लागि अनुमति दिएको थियो। भारतले भारतका खरिदकर्ताहरूका लागि जलविद्युत खरिद दायित्व एसपीओको एक हिस्साको रूपमा नेपालबाट हुने जलविद्युत आयात गणना गर्ने प्रावधान पनि खोलेको जनाएको छ। नेपाल र भारतबीचको दीर्घकालीन ऊर्जा सम्झौता अनुसार आगामी 10 वर्षमा भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्ने परिकल्पना गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।